शान्ति टोलका आमा बुवा तथा दाजु हवस्, धन्यवाद। सब यहाँ लाइन लाग्नु, सबै।
यहाँ बस्नुपर्ने होइन, घर चाहिँ किचन चाहिँ माथि खुस्रेमा जानुपर्ने, जाँदा जाँदै सेलाइहाल्छ होइन, बिरालोले पनि खाइहाल्छ, मासुसम्म जान्छ र खाइहाल्छ। त्यस्तो खालको स्थिति भयो। हाम्रो ट्याङ्की चाहिँ ऊ माथि कान्छरको होला पगुवा खोलाको फेदमा, हाम्रो बस्ती चाहिँ यहाँ। त्यसले गर्दा यहाँ एउटा ट्याङ्की बनाउनु पर्छ। मैले सर्वे गर्नु लाउँछु। अब त्यो ट्याङ्की बनाउनको लागि साथ सहयोग तपाईँहरूले गर्नुहोस्। अब यतैतिर कता बनाउनु पर्छ कि होइन। त्यसले गर्दाखेरि स्वतन्त्रले चाहिँ सांसद जितेर काम छैन होइन। अब हामी चुनावमा भाग लिन्छौँ है, त्यो चुनावमा भाग लिन्छौँ, तपाईँहरूले अब जिताउनु पर्छ। चुनाव चिन्ह चाहिँ माटो छ, कम त राम्रो छैन, कम त राम्रो छैन भन्नु न, कम त राम्रो छैन भन्नु न। हो, कम त चाहिँ राम्रो छ त। आम्मै।
तपाईँ र म मिलेर हामी हुन्छ, हामी मिलेपछि राष्ट्र बन्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
त्यसैले गर्दा र सबैजना हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यू उपस्थित भइसक्नु भएको छ।
यति बेला हामी धरान 17 को उदय टोलमा आइपुगेका छौँ।
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु।
श्रमदाता टोल विकास निर्माण गर्नको लागि यति बेला नगर प्रमुख मेयर साम्पाङ यो कार्यक्रम स्थलमा यति बेला आइसक्नु भएको छ।
र हाम्रो कार्यक्रम सञ्चालक दाजु यहाँ आइदिनु, कार्यक्रम सञ्चालक दाजुलाई म माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। र आदरणीय हाम्रा माथिल्लो उदयका आमा बुवा दाजुभाइ दिदीबहिनी र शान्ति टोलका आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, मेयर साहब आइसक्नु भएको छ, उहाँलाई माल्यार्पण फुल गुच्छा दिने कार्यक्रम गरिदिनु होला, दिनुहुनेछ भन्दै यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू छिटोभन्दा छिटो उपस्थित भइदिनु होला। अहिले 150-200 घरमा म कुदिएको थिएँ, अहिले त मान्छे त आधी मात्रै देख्छु। आदरणीय मित्रहरू, लो छिटो गरिदिनुहोस्। मैले यहाँहरूसँग कुरो पनि राखिसकेको छु। अब त्यो रिपोर्टिङ कार्यक्रम पनि हुनेछ। र त्यसो भन्दै अब ढिला नगरिकन अब हाम्रो कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र अब आसन ग्रहणकै कार्यक्रममा।
पद अधिकारी नै नभएर पनि एउटा केही सहभागिता जनाउनु पर्छ भन्ने मेरो मनसाय भएकोले गर्दाखेरि म आज यहाँको श्रम संस्कृति पार्टीको भिजन र उद्देश्यमा मलाई आफ्नै इच्छा बुझ्दो भिजनहरू भएकोले, कार्यक्रमहरू भएकोले गर्दाखेरि म यसमा आबद्ध हुन चाहेँ र म धेरै पार्टीमा पनि हिँडिराखेको छु, देखिराखेको छु। यो पार्टीहरूले गर्दाखेरि हामीलाई एउटा जहिले पनि अहमता मात्रै बोकेको देखियो र एउटा जुनै पनि पद धारण गरिसकेपछि उनीहरू आफै अहमतामा भएर अरूलाई दलाउने, अरूलाई कचाउने जस्ता प्रविधिहरू देखियो। तर यसमा चाहिँ आफै पनि सक्रिय भएर खटेर अरूलाई पनि गराउनु पर्छ र सबै यसमा समावेश हुनुपर्छ भन्ने एउटा उहाँको भिजन छ। यसलाई मलाई साह्रै मन पर्यो अनि यसले गर्दाखेरि म पनि यसमा आबद्ध भएको छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै वर्ष पछाडि, धेरै वर्षदेखि हामीले हेरिआएका छौँ। तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्ला, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, त्यो पार्टीको मान्छेले मलाई के भन्छ, त्यो पार्टीको मलाई सदस्यले के भन्छ, मेरो आफ्नो सङ्गठनले के भन्छ भन्नुभन्दा पनि अबको नयाँ जेनेरेसनमा चाहिँ हामीले यो देशलाई कसरी चाहिँ निकास दिनुपर्ने हो है, कसरी चाहिँ हामी एकबद्धता भएर कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ तपाईँहरूले पनि बुझिदिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। र म आज तपाईँहरूको बिचमा मैले त केही गर्न नसकौँला, तर यस पार्टीको भिजनमा रहेर हामी सबै एकबद्धता भयौँ भने केही न केही देशमा परिवर्तन आउँछ भन्ने हामीले विश्वास राखेका छौँ भन्दै हाम्रो उदयटोल मैले के के गर्नुपर्छ अब के छ यो हाम्रो उदयटोलको समस्याको बारेमा हाम्रो अध्यक्षज्यूलाई म राख्न चाहे। यो हाम्रो उदयटोलमा अहिले पानीको समस्या छ। पानी राति मात्रै आउने गरेको छ है। यसलाई चाहिँ समय परिवर्तन गरेर र पानी सबै मजदुरी भएको कारणले गर्दाखेरि 11 बजीदेखि उता मात्रै पानी दिने गरिएको छ। त्यसलाई चाहिँ समय परिवर्तन गरेर हाम्रो टोलमा पनि पानी उहाँहरूले मिलाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। र धेरैजनाको गुनासो छ, यो पानी चाहिँ हामीले टाइम मिलाएर अब हामी मजदुरी हो, काम गर्नुपर्छ र हामीलाई चाहिँ त्यो पानी के अरे थाप्ने समय के अरे टाइम पनि उपयुक्त भएन। हामीलाई केही समय हेरफेर बदल गरेर पालै पालो दिए भने हामीलाई सहज हुन्छ भन्ने हाम्रो उदय टोलको जनमानसको गुनासो यही छ। र यो पाइपलाई चाहिँ अध्यक्षज्यू र यो पार्टीका सबै हाम्रा नगर कमिटीज्यूहरूलाई पनि म अवगत गराउन चाहन्छु। अब हाम्रो यो पिच हुँदैछ, हाम्रो मेयर साहबको पनि यहाँ उहाँको एउटा योगदान हुनुपर्छ भन्ने मान्यता हाम्रो छ। त्योभन्दा पहिले अगाडि पिच हुनुभन्दा अगाडि यहाँ एउटा बस्ती धेरै ठुलो र पाइप सानो भएको कारणले गर्दाखेरि यो पाइप विस्तार गरिदिनको लागि पनि म तपाईँहरू बिचमा आग्रह गर्न चाहेँ। र यसै गरी यहाँ पशु हाट व्यवस्थापनको लागि पनि म हाम्रो पार्टीका अध्यक्षज्यू र नगर कमिटीहरूमा म अनुरोध गर्न चाहेँ, यो बजार अव्यवस्थित भएको कारणले गर्दाखेरि यहाँ मलामी आउनुपर्छ, बस्नुपर्छ र बुढापाकाहरू, वृद्धहरू एउटा हावा खाने ठाउँ चौतारो हो, यसमा पनि यो पशु हाटलाई व्यवस्थापन गरिदिन हुनको लागि पनि म तपाईँहरूप्रति म निवेदन गर्न चाहेँ। र यो चौतारोमा चाहिँ केही वृद्धहरूले यसो हावा खाने, बोर भएको बेलामा गएर बातचित मार्ने, यो वातावरणको लागि पनि एक त प्रदूषण भएको कारणले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित गराइदिन हुनको लागि पनि म अनुरोध गर्न चाहेँ। र यसै गरी यो उता यो समिति मार्गको उतापट्टि केही बर्खाको टाइममा हिलम्बे भएको कारणले गर्दाखेरि त्यहाँ पनि केही मिसगिटीको व्यवस्थापन गरिदिनुहुन्छ भन्ने हामी यो माथिल्लो उदय टोलवासीले हाम्रो अध्यक्षप्रति आशावादी भएका छौँ, आशा गरेका छौँ यसको समस्या समाधान हुन्छ भन्दै। र म धेरै बोल्न चाहिनँ, मेरो त्रुटिहरू हुनसक्छ। म यसरी मासमा पहिलोपटक बोलेको कारणले गर्दाखेरि कतिवटा समस्याहरू, कतिवटा त्रुटिहरू हुन सक्छ। यसमा म सबैप्रति क्षमा चाहँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। सबैलाई नमस्ते।
धन्यवाद। शान्ति टोलको लागि पनि अलिकति फेरि रिपोर्टिङ सिर्फ 2 मिनट मात्रै राखिदिनु हुनको लागि हाम्रो मुरलीधन राईलाई सिर्फ 1-1.5 मिनट मात्रै राखिदिनुहुन्छ। म मुरलीधन राईज्यूलाई प्लिज म माइक हस्तान्तरण गर्छु।
धरानमा समस्या के हो कसो हो भन्ने कुरा त मैले पनि जमानादेखि नै बुझेको छु। मैले यहाँ 2051 सालदेखि महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गरेर हजुर यहाँ धरानको समस्याहरू पनि धेरै छन्। तर अझै भन्दाखेरि देशकै समस्या, देशको समस्या यति विकराल भइराखेको छ, देश कता गइराखेको छ होइन। सबैजनाले अहिले त हामीले सबै फेसबुक चाहिँ युट्युब सबैतिर हजुर हामीले हेरिराखेका छौँ। चाहिँ त्यो हुनाले गर्दाखेरि पनि चाहिँ मैले के भन्न चाहन्छु भने यो हाम्रो यो टोलमा आज के हो भनेदेखि देशको अन्तिम विकल्प चाहिँ हर्क साम्पाङ भन्ने चाहिँ अहिले देशैभरि मात्रै होइन विश्वभरि गुन्जिराखेको छ। त्यो हुनाले गर्दाखेरि हाम्रो टोलमा यो कमिटी गठन गर्न पाउँदाखेरि चाहिँ म लगायत हाम्रो टोलवासी धेरै नै खुसी छौँ होइन। यो हुनाले गर्दाखेरि हाम्रो टोलको समस्याहरू अब रिपोर्टिङ गर्न पाउँदाखेरि पनि मलाई खुसी नै धेरै खुसी लागेको छ। के हो भनेदेखि हाम्रो टोलमा धेरै समस्याहरू छन्, बाटाघाटाहरू बनाउनको लागि होइन चाहिँ सुधार गरिएको छ, तर त्यो के हो भने आधा आधा मात्रै काम भइरहेको छ होइन। कोही कोही ठाउँ खाल्टा खुल्टी त्यतिकै हामीले चाहिँ यो पनि व्यवस्था गर्नुपर्ने, बाटोहरू सुधार गर्नुपर्ने छ शान्ति टोलभित्रको। र यहाँनिर चाहिँ अब टोलवासीहरूले यहाँ सीसीटीभी क्यामेरा माग्नु भएको छ, कति थान है त्यहाँ हेरौँ है त, उतापट्टि पल्टाउनुहोस् त भएको छ। र यहाँको हाम्रो शान्ति टोलको यो गैरा बस्ती चाहिँ के भइरहेको छ भने क्याम्पको चाहिँ उत्तरपट्टिको भागहरू चाहिँ यो खोल्सा चाहिँ पहिरो गइरहेको छ र कुनै दिन घरभित्र बाढी पस्ने सम्भावना पनि छ। र यसको लागि चाहिँ हामीले के हो भनेदेखि यो पनि रिपोर्टिङ चाहिँ भन्न चाहन्छु होइन। अनि खानेपानीहरू चाहिँ अझै पनि हामीले धेरै प्रयास गर्दा गर्दै पनि चाहिँ के हो भने वितरण प्रणालीमा केही समस्या भएर होला सायद उहाँहरूले चाहिँ राम्ररी दिन सक्नु भएको छ। कोही कोही ठाउँमा रातिको 3 बजे मात्रै 2 बजे मात्रै पानी आइपुग्छ हेर्नुहोस् होइन, त्यो पनि आधी हावा आउँछ आधी पानी। त्यो हुनाले गर्दाखेरि चाहिँ शान्ति टोलवासीहरू चाहिँ होइन अब आनन्दको निन्द्रा पनि सुत्न पाइराखेको छैनौँ। त्यो हुनाले गर्दाखेरि अब हामीले यो टोल समिति गठन भइसकेपछि हामी यो टोलवासीहरूले पनि सबैजना एकजुट भएर पनि यसको चाहिँ समाधानमा पनि हामी लाग्न सक्छ, हामीले नै पनि गर्न सक्ने कुराहरू छन् धेरै होइन। त्यही हजुर हजुर यति भन्दै के हो भनेदेखि यहाँ आजको कार्यक्रममा चाहिँ यहाँहरू सबैलाई स्वागत।
के जानकारी गराउँदै अब आजको हाम्रो माथिल्लो उदयको समितिको बारेमा र आज मिति 2082 साल कार्तिक 27 गते बिहिबारको दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 17 माथिल्लो उदय टोल समिति धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङज्यूको प्रमुख उपस्थितिमा उहाँको श्रम संस्कृति पार्टी श्रमदाताहरूको टोल समिति गठन गरिएको जानकारी गराउँदैछु। र हाम्रा श्री पार्टीका अध्यक्ष पनि श्री हर्कराज साम्पाङज्यूको प्रमुख अतिथि, विशेष अतिथिहरू र त्यसै गरी अब यहाँहरूलाई माथिल्लो उदयका हाम्रा श्रम दाताहरूको जम्मा 13 जनाको नाम म वाचन गर्छु। यहाँहरू अगाडि आएर बसिदिनु हुनेछ उदयको, अनि उदय सकेपछि शान्ति टोलको गर्नेछु, शान्ति टोलको पनि आएर बसिदिनु हुनेछ यहाँ अगाडि लाम्बो भएर। अनि त्यसपछि यहाँबाट दुवै टोलको चाहिँ रिपोर्ट कार्यक्रमको उहाँले चाहिँ उत्तर दिनुहुनेछ भन्दै यहाँहरू समक्ष अब म उदय टोलको नामाकरण वाचन गर्नु गइरहेको छु। अब अध्यक्षमा हुनुहुन्छ श्री हमुना राई, अध्यक्षमा हुनुहुन्छ हमुना राई, उपस्थित भइदिनुहोस् आदरणीय हमुना राई। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ वीरबहादुर विक, वीरबहादुर विकजी पनि उहाँको सँगमा आइदिइबस्नुहोस्। र त्यसै गरेर ढिला नगरिकन कोषाध्यक्षमा हुनुहुन्छ श्री चन्द्रकला राईज्यू, उहाँ पनि आइदिइबस्नुहोस्। चन्द्रकला राईज्यू कता जानुभयो, छिटो आइबस्नुहोस्। र त्यसै गरी सचिवमा हुनुहुन्छ श्री दिल कुमार राई, हजुर पनि आइदिइबस्नुहोस्। र ढिला नगरी त्यसै गरेर सल्लाहकारमा श्री सबिन राई, त्यसै गरेर फेरि सल्लाहकारमा हुनुहुन्छ सरला अधिकारीज्यू, यहाँ पनि आइदिइबस्नुहोस्। त्यसै गरेर अब सदस्यमा हुनुहुन्छ कमला राज लिम्बू, त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री राईज्यू, उहाँ हजुर पनि आइदिइबस्नुहोस्। त्यसै गरेर सदस्यमा हुनुहुन्छ रिता लिम्बूज्यू, यहाँ पनि आइदिइबस्नुहोस्। त्यसै गरेर सदस्यमा हुनुहुन्छ सहारा राई, यहाँ पनि उपस्थिति भइदिइबस्नुहोस्। र त्यसै गरेर हुनुहुन्छ सदस्यमा उर्मिला राई, उहाँ यहाँ पनि आइदिइबस्नुहोस्। छिटो छरितो गरेर सदस्यमा हुनुहुन्छ बसन्त राई, हजुर पनि आइदिनुहोस् र लामो गरिदिनुहोस्। त्यसरी अब अन्तिममा कोपिला चौधरी हुनुहुन्छ सदस्यमा, यहाँ पनि आइदिइबस्नुहोस्। र अब अनि सबै उपस्थिति भएको कारण यहाँ जम्मा आज कतिजना 113 जना भइसक्यो। सबै अब जम्मा 113 जना हाम्रो यो समिति बाहेक 113 जना उपस्थिति भएछन्। यी सबै हामी सदस्य हौँ। सदस्य त्यो सदस्य हुन् श्रमदाता, श्रमदान गर्ने श्रमदाता। हामी ठगदाता होइन, अल्छेदाता होइन, जाँडसी गाजा भाङ धातुरो दाता होइन। यसै मैले अगाडि नै यहाँहरूलाई जानकारी गरिसकेँ। सबिन राई पनि सल्लाहकार हुनुहुन्छ क्षमा र यो पनि यहाँलाई भन्दै यो खाता यहाँ सचिवज्यूलाई म बुझाउँछु। अब म फेरि शान्ति टोलतिर गएँ, यहाँ फेरि उदय टोलको मात्रै भाषण गरौँ भनेर होला, जस्तो उदय टोलको छ त्यस्तै नै राम्रो छरितो छ भन्ने छ। आज मिति 2082 साल कार्तिक 27 गते बिहिबारका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 17 शान्ति टोल समिति धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङ राईज्यूको प्रमुख उपस्थिति उहाँको श्रम संस्कृति पार्टी श्रमदाताहरूको टोल समिति गठन गरिएको जानकारी पनि गराउँदछ। काजी राईज्यू उपस्थित भइदिनु होला। त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ श्री युली मुलीधन राईज्यू किरण सल्लाहकार हुनुहुन्छ, जो अहिले रिपोर्टिङ कार्यक्रम राख्नु भएको छ। र त्यसै गरेर सदस्यमा हुनुहुन्छ श्री दिल कुमार राईज्यू उपस्थित भइदिनु होला। हस्, धन्यवाद।
सब यहाँ लाइन लाग्नु, सबै लु यहाँ सबै हामी सदस्य, सबै सदस्य काम गर्नुलाई अगुवा देखाउने मात्रै। लु त टिका लगाउँ, टिका टिका लाउनु, सबै जाउँ, टिका लाउनु आउँ हामी। हजुर यो टिका सदस्यहरू अनि जम्मा यस्तो उपस्थित हुन्छ। हजुरहरूको पनि हो।
हेलो, आदरणीय हाम्रो माई नगर्नु होला क्रिस्चियन भनेर यहाँहरूले टिका लाउनुहुन्न, ठिक छ। यहाँहरूसँग म हृदयदेखि नमन गर्न चाहन्छु, मेरो साथले पनि गर्नु चाहनुहुन्छ। हामी टिका लाउनु चाहिँ उपस्थित हौँ। अघि त्यत्रो थुप्रो थियौँ, अहिले सबै लागिसक्नु भएको छ। मेरो साथको पनि दुई चार शब्द सुनेर जानुहोस् भनेर यो आग्रह गर्न चाहन्छु। यहाँहरूलाई हामीले जानकारी पनि गराएका र हवस्, धन्यवाद। आदरणीय मित्रहरू, अनि अर्को एउटा कुरो म सानो मनमा लागेको कुरो भन्न चाहन्छु। एउटा कुरो तपाईँ हामी यति घृणा छ हामी व्यवहार हामी सोच हाम्रो हुन्छ नि, छोरी मान्छे त छोरो मान्छेले हात मिलाउँदा अनि बोल्दाखेरि अर्को बुढोसँग गयो, उसले त उसको बुढीसँग बोल्दै थियो, त्यो होइन। त्यो चाहिँ कसरी बुझिदिनु भनेको विश्वको सर्वश्रेष्ठ प्रेम हो। त्यो प्रेम जसलाई पनि गर्नु, फ्रीसँग गर्नु पाउँछ, गर्नु पाइन्छ। बुढोले बुढीलाई मेरो बुढी अर्कोसँग हात मिलाए बोलो भन्दैमा आँखा लगाउने, यो चाहिँ नि हाम्रो रीतिथिति, यो नियम नीति तोड्नुपर्छ। जस्तो लोभ हुन्छ हाम्रो घरको भित्रको मात्रै हुन्छ माया। यो प्रेम भनेको विश्वको सर्वश्रेष्ठ प्रेम हो। झारपात चित्र फटेर गाईबस्तु सबमा ढुङ्गा माटोमा प्रेम गरिन्छ। चाहे कसैले टुप्पा हात मिलायो, हामी काम बिगारेर हिँड्दैनौँ, काम त्यस्तो भनेर मात्रै गर्नुहुन्छ। हस्, धन्यवाद।
गरिसकेको त सबैको त अन्त।
धन्यवाद। आदरणीय हाम्रा उदय टोलका निवासी र शान्ति टोल निवासी सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूलाई धैर्य धारण गरिदिनु होला। दुई चार शब्द मेयर साहेबको केही कुरा सुनिदिनु होला भनेर अघि भनेको थिएँ। सबैहरू अलिक फाटाफुटो भएको मैले अनुभव गरेको छु। योहरू नगर्नुपर्ने थियो, तर कोही बात छैन। अब दुई चार शब्द सुन्नुहुनेछ र मेयर साहेब फेरि अर्को कार्यक्रममा जानुहुनेछ भन्दै अब।
उदय टोल र शान्ति टोल भन्ने दुईटा टोलको समिति बनाउने भन्ने कुरा आयो हैन। र यहाँहरूले सबै छलफलहरू गरिसक्नु भएको छ, मैले धेरै कुरा भनिराख्नु पर्ने कुरै छैन। अब जहाँसम्म कुरा आयो हामी के गर्दैछौँ भन्ने बारेमा हैन, यो देशमा हामीले काम नगरेर देशपछि पर्यो, काम त फेरि गरेको गरेकै छु त भन्ने पनि लागेको होला हैन। तर हामीले जति काम गरेको छौँ त्यो चाहिँ प्रशस्त छैन। ध्यान दिउँ है, 2 मिनट मात्रै बोल्छु अनि गइ त।
हामीले जति काम गरेका छौँ यति काम गरेर हाम्रो देश अघि बढ्न सक्दैन, थुप्रो काम गर्नु है। फेरि हामीले काम चाहिँ अफिसमा मात्रै गर्नु मन पर्दो रहेछ, अफिसमा मात्रै गरेर आएको। मैले आज केही काम गरिनँ, नढाँटी भन्नु, हिजो पनि गरिनँ, तपाईँहरूले गर्नुभयो होइन। खास काम भनेको चाहिँ फिल्डमा हुन्छ। त्यो फिल्डमा गर्ने काम, श्रमको काम, श्रमदानको काम चाहिँ हामीले अभियान चलाएर 4 वर्ष जति भयो, तपाईँहरूले पनि सघाउनु भएको छ, यहाँ नियमित श्रमदाताहरू देख्नु, त्यो श्रमदान गर्ने टिम बनाउँदै गरेको होइन। अहिले यहाँ तपाईँले मलाई पानीको दुःख भन्नुभयो, त्यो मलाई सुनाएर केही पनि हुँदैन है। त्यो पानीको समस्या समाधान गर्ने शक्ति कोहीसँग छ भने तपाईँसँगै छ, तपाईँसँगै छ, मसँग छैन। के गर्नु होइन? एकजना मान्छे बिचरा, बिचरा भन्नु न, बिचरा भन्नु न, बिचरा के गर्छ र एक्लै? तर यतिजना भेला भएर जाउँ त एउटा खोलाबाट पानी ल्याउनु सक्छ। त्यसले गर्दा हामी तपाईँ मिलेर काम गऱ्यौँ भने विकास भन्ने कुरा छिटो हुन्छ। त्यसो भएको कारणले त्यो काम गर्ने टिम तपाईँहरू नभाग्नु मलाई देख्नु होइन, मलाई सुनेर नलुक्नु। तपाईँहरू ठुलो भाग्यमानी मान्छे जस्तो लाग्छ मलाई। म जस्तो मेयर नेपालमा छैन भनेर गफ गर्नु अलिकति नमिलेर मात्रै नगरेको होइन, नमिलेर मात्रै नगरेको। पैसै नहुँदाखेरि पनि विकास गरिराख्ने है। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा, अस्ट्रेलियामा बस्ने मान्छेहरूले ल है सहयोग गर, गर्नुहोस् है, गर्नुहोस् है, गर्नुहोस् है भनेर होइन, जसरी हुन्छ काम त गरिरहेछौँ नि हामीले, छैन छैन? अलिअलि पैसा छ हामीसँग, बजेट थोरै छ। बजेट ठुलो बनाउनुको लागि फेरि बजेट ठुलो बनाउनु खोज्यो भने ट्याक्स बढाउनु पर्छ। तपाईँले आज 500 रुपियाँ तिर्दैकोमा 5000 बढाउनु पर्छ, 5000 तिर्दै गरेको छ भनेदेखि तपाईँको चाहिँ नि 50,000 पुऱ्याउनु। त्यसो पनि गर्नु मिलेन होइन, कि गरिदिउँ त? आज एउटा दोकानबाट 7,000 तिर्दैछ भने एकैचोटि तपाईँको 50,000 पुऱ्याइदियो भने बजेट ठुलो बन्छ। तर त्यसो गर्ने स्थिति पनि छैन। राम्रो ध्यान दिउँ है, ध्यान दिउँ है। त्यसो भएको कारणले गर्दाखेरि कर एकैचोटि बढाउने स्थिति पनि छैन। तपाईँ हामी नै हो, अब पैसा छैन, त्यसले गर्दा सबै मिलेर विकास गर्नुपर्छ भन्ने चेतना, श्रमदानको चेतना हामीले फैलाइरहेका छौँ। र आज तपाईँहरूलाई हाम्रो श्रम संस्कृति महाअभियानमा हामीले तपाईँको स्वागत गरेका छौँ। जे जति हुनुहुन्छ तपाईँहरू मिलेर यहाँबाट काम गर्नु होइन, काम गरौँ, अरूलाई पनि यो काममा तानौँ। अब यहाँ तपाईँहरूले देखाउनु भएको दुई चारवटा कुरा, यो पिच बन्ने नै हो होइन, यो बनाउनको लागि फ्रेमहरू हामी पोरै निकालिसकेका छौँ, बन्छ। अब यहाँनिर पानीको नाला छ, ध्यान दिउँ है, राम्रो बुझ्नुपर्छ। समस्या छ मात्रै भनेर हुँदैन, समस्याको जरा कहाँ हो भन्ने जरासम्म पुग्नुपर्छ, कारण बुझ्नुपर्छ, राम्रो बुझ्नु। तपाईँहरूले पानी कहाँको खाँदै हुनुहुन्छ भन्दाखेरि कुम्बियाल होइन, कुम्बियाल भनेको तलको वेल ताने, त्यो वेल तानेर कहाँ पुग्छ? विष्णु चोकमा पुग्छ, पर मङ्गलबारेदेखि पर्दैन सर्दु खोलाको छेउमा। सर्दु खोलाको छेउमा पर भएको ट्याङ्कीबाट होइन तपाईँको चाहिँ पानी आउने है, पानी आउने हो। हजुर दिदी यहाँ बस्नु है। उताबाट पानी आउँदाखेरि बिचमै तपाईँको त्यत्रो धेरै दूरी छ, त्यत्रो धेरै घरहरू छ, बाँडिँदै बाँडिँदै आउँदाखेरि सानो आइपुग्छ यहाँ। अब हामीले के प्लान गर्नुपर्छ भने होइन, अब यतै कहीँ कतै हामीले एउटा ट्याङ्की बनाउनु पर्छ। मैले आज हाम्रो चाहिँ राजु पोखरेलजीलाई पनि भनेको छु, अब यो इलाकामा एउटा ट्याङ्की बनाउनु, अनि त्यो कुम्बियालको पानी तानेको चाहिँ यो ट्याङ्कीमा पनि राख्नुपर्छ, किनभने ट्याङ्की त माथि छ, एउटा ऊ माथि फुस्रेमा छ, एउटा त्यहाँ छ, एउटा ऊ चतरा लाइनमा छ। अनि चतरा लाइन हिँड्दै गयो कति टाढो, बिचमा घरहरू कति छ, अझै नयाँ बन्दैछ। त्यसले गर्दाखेरि धेरै पर भयो पानी राख्ने ठाउँ होइन। त्यो चाहिँ कस्तो भने नभ्याएर हो, नभ्याएर बिचरा, नभ्याएर है, कि ब्याट्री टोक्नु पर्ने हो होइन, ब्याट्री टोक्दा बल्छ होला।
नसिद्धिनु पर्ने।
बाबु बाबा छ सुन्नु है,
आयो सर, आयो आयो सर।
यो उहिलेको
होइन, नयाँ हो सर, त्यो अघि भर्खर लगाएको। आयो आयो।
फेरि गइगयो हाम्रो बाबु।
चाइनाको ब्याट्री के गर्नु भइहाल्छ नि, भनेको पनि त्यसरी मलाई खिल्ली उडाएर होइन ए भन्छ, पढी मात्रै राखोस् एक झोला किताब बोकेर ब्याट्री बनाउनुतिर लैजाउँ न भनेको हुँदैन हुँदैन भन्छ होइन। एक बोरा किताब पढिरहेको अनि एउटा ब्याट्री एउटा सिओ पनि विदेशबाट लिएर चलेर होइन। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने अब ट्याङ्की यहाँ बन्यो, अनि त्यहाँ तलबाट लिएको ट्याङ्कीको पानी यहाँ जम गरेर अहिले चाहिँ कस्तो छ भने अहिले त एट्याच बाथरुमको जमाना हो होइन, कति फाइदा पनि छ कति बेफाइदा पनि छ। पहिला चाहिँ अब टोइलेट टाढो हुन्थ्यो, हिजो आज चाहिँ उठ्ने बित्तिकै त्यहीँ कोठाइमा जोडेको टोइलेटमा जानु मन लाग्छ होइन, जमाना त त्यहाँ आयो है। किचन चाहिँ माथि तपाईँ फुस्रेमा राखे जस्तो भयो क्या, यहाँ बस्नुपर्ने होइन, घर चाहिँ किचन चाहिँ माथि फुस्रेमा जानुपर्ने, जाँदा जाँदै सेलाइहाल्छ होइन, बिरालोले पनि खाइहाल्छ, मासुसम्म जान्छ र खाइहाल्छ, त्यस्तो खालको स्थिति भयो। हाम्रो ट्याङ्की चाहिँ ऊ माथि गाँसर्दो होला पकुवा खोलाको फेदमा, हाम्रो बस्ती चाहिँ यहाँ। त्यसले गर्दा यहाँ एउटा ट्याङ्की बनाउनु पर्छ। मैले सर्वे गर्नु लाउँछु। अब त्यो ट्याङ्की बनाउनको लागि साथ सहयोग तपाईँहरूले गर्नुहोस्। अब यतैतिर कता बनाउनु पर्छ कि होइन भने यहाँ पनि स्टक गर्न सक्छ, अनि यहाँबाट वितरण गर्दा चाहिँ तपाईँको विथ प्रेसर आउँछ क्या, होइन भने ऊ माथि अब त्यो खुस्रेबाट आउँदै गरेको त बिचमा खाइहाल्छ होइन, खाँदैन, नखा भन्नु मिल्यो, उतै ठाउँमा पुऱ्याउनु पर्यो, त्यहाँ चाहिँ नखोले भन्नु पनि मिलेन होइन। भल पनि कति ठाउँमा राख्नु होइन, यो हातको आँख्ला जस्तो कि यहाँनिर पनि आँखा छ, यहाँको आँख्ला यहाँ पनि आँख्ला छ, यस्तो यस्तो हुन्छ नि, त्यस्तै भइसक्यो हाम्रो त, यतै भल्भ उतै भल्भ उतै भल्भ। अनि त्यो भल्भ अपरेटरलाई पनि बिचरा कुद्दा कुद्दा हैरान है, यता घुमायो हकार छ, उता घुमायो हकार छ। त्यसले गर्दाखेरि अब हामी एउटा ट्याङ्की यहाँ बनायौँ र यहाँनिर नयाँ पाइप ल्याउने भन्ने कुरा चाहिँ त्यो ट्याङ्कीको लागि पनि फिटरको लागि हामी नयाँ पाइप ल्याउँछौँ होइन। र यहाँनिर पिच बन्ने कुरा पनि हुन्छ। सिसिटिभी क्यामेरा लगाउनु भनेको ठुलो कुरो होइन, त्यसको लागि भोलि नै आउँदा पनि हुन्छ है। धेरै माग त छैन तपाईँहरूको होइन, त्यति त हो होइन, कि अरू पनि छ? सोध्दिनँ भयो, यत्तिकै निस्किन्छ। त्यसले गर्दाखेरि त्यसरी जाउँ होइन, हाम्रो भविष्य उज्जवल छ। अब म जस्तो मान्छे होइन माथि गएर काम गर्नुपर्छ भन्ने चाहना के अरे सबैले राख्नु भएको छ। त्यसले गर्दाखेरि अब म के अरे म अब माथि नै जानु पर्यो भन्दैछु। त्यसले गर्दा पार्टी खोलेको, स्वतन्त्र एक्लै गएर के गर्नु, एउटा कुनामा गएर ढ्याप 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 गर्यो त्यति हो होइन। त्यसले गर्दाखेरि स्वतन्त्रले चाहिँ सांसद जितेर काम छैन होइन। अब हामी चुनावमा भाग लिन्छौँ है, त्यो चुनावमा भाग लिन्छौँ, तपाईँहरूले अब जिताउनु पर्छ। चुनाव जित्न चाहिँ माटो छ, कम त राम्रो छैन, कम त राम्रो छैन भन्नु न, कम त राम्रो छैन भन्नु न। हो, कम त चाहिँ राम्रो छ त, आम्मै है। देशैभरबाट हाम्रो क्यान्डिडेट्सलाई जिताइदियो भने होइन यति राम्रो काम गरिन्छ। भ्रष्टाचारीहरूलाई खतरा कारवाही गर्नुपर्छ है। अब यो कहिले पनि बजेट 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 भनेर रोइराख्ने कुराहरू पनि हाम्रो त्यसपछि हुँदैन होइन। हामी थुप्रै कुराहरू बनाउन सक्छौँ। धरान मेरो ग्राउन्ड हो, म उभिएको धरातल हो धरान। त्यसले गर्दाखेरि धरानको विकासको लागि हामी थुप्रै पहल गर्छौँ र धरानको मात्रै होइन, दार्चुलाको लागि पनि हर्क साम्पाङ त्यहाँ जाने हो है, बैतडीको लागि पनि जाने हो त्यहाँ है। फक्ताङलुङ माथि तपाईँको छ भने सोलुखुम्बुदेखि लिएर तल मधेसभित्रको लागि पनि जाने हो। सबैतिर हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। तर त्यस पछाडि हर्क साम्पाङले काम गर्न सकेन भने मैले फेरि पनि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु है। मैले तपाईँहरूलाई भनेको थिएँ, धरान सुन्नु न, धरानमा राम्रो काम गर्न सकिनँ भने धरानमा बस्दिनँ भनेको थिएँ नि, हो कि? यति राम्रो काम गरियो कि धरानको चर्चा काठमाडौँको भन्दा पनि धेरै छ, हो कि भन्नु त? छ कि छैन? त्यस्तो छ। अब हामीलाई तर जिताइदिनु चाहिँ पर्छ, हाम्रो क्यान्डिडेटलाई जिताइदिनुहोस् नेपाली जनताले होइन। यस्तो राम्रो काम गर्छौँ, यस्तो राम्रो काम गर्छौँ भनेर साध्य छैन। रात पर्छ होइन, भात खानु जानुपर्छ अहिले फेरि। त्यसले गर्दा मैले यति भने, यहाँहरू सबैजनालाई हार्दिक बधाई छ। यहाँको त्यो समितिहरू बनेको छ, यहाँहरू इमान्दार भएर काम गर्नुहोस् है। हामी इमान्दार काम गर्ने मान्छेहरूको समूह हो, सङ्गठन हो।
यहाँ सबैलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिँदै यहाँहरूबाट हामी बिदा पनि हुन्छौँ, पर पनि जानुपर्नेछ। नमस्कार।
दर्शकवृन्द, भर्खरै मात्रै समिति मार्ग, उदय टोल, शान्ति मार्ग यी तीनवटा टोलमा चाहिँ श्रमदाता चाहिँ गठन कार्यक्रम रहेको छ दर्शकमानु, भएको छ दर्शकमानु।
म दिएको छ तपाईँहरूको चाहिँ अध्यक्षलाई दिएको छ होइन। अब प्रेमसँग छैन, यो हाम्रो सूर्य तामाङ अध्यक्ष होइन, उसलाई दिएको छ, यता उदयको अध्यक्ष।
यति बेला कार्यक्रमलाई सम्बोधन गरिसक्नु भएको छ भने अब भने चाहिँ हामी यहाँबाट चाहिँ पुनः फेरि फर्किँदैछौँ है त।
ल धन्यवाद।
के को लागि भन्नुभयो?
यो सुँगुर बजार व्यवस्थापन यहाँ चाहिँ चौतारोमा छ, यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नु भनेर हामीले अनुरोध गरेको थियौँ।
मेयर साहब आयो,
त्यसको लागि चाहिँ बजेट छुटिसकेको कुरा चाहिँ हाम्रो मेयर साहबले हामीलाई जानकारी दिनुभएको छ।
अलिकति आवाज आएको थियो, हेरिसक्नुभयो।
यो सुँगुर व्यवस्थापन कि यो बजार व्यवस्थापन?
बजार सुँगुर बजार व्यवस्थापनको लागि हजुर 19 लाख बजेट छुटिसकेको छ।
बजार व्यवस्थापनको लागि 19 लाख बजेट छुटिसक्यो।
हजुर त्यसको लागि धन्यवाद।
अच्छा, यहाँहरूले सुन्नु होला नि, 19 लाख रुपियाँ बजेट छुटेको छ।
ल, धेरै धेरै धन्यवाद। यति बेला बजेट पनि छुट्याइसक्नु भएको भन्ने खालको कुरा छ साथीहरू। अब भने यहाँबाट हामी जाँदैछौँ। धेरै धेरै धन्यवाद, सबैको जय होस्।